जाजरकोट पनि लागु औषध ओसार पसारका लागि उच्च जोखिममा रहेको जिल्ला अन्तर्गत पर्दछ। यहाँबाट विभिन्न जिल्लामा कच्चा पदार्थको रूपमा ओसार पसार हुने लगायतका लागु औषध सम्बन्धी कारोबार हुन सक्ने उच्च जोखिममा रहेको छ। यसैगरी केही दिन अगाडि भेरी नगरपालिका 1 रिम्नादेखि अनुसन्धानको क्रममा गाडीमा लुकाई छिपाई ल्याएको अवस्थामा लागु औषध अफिम जस्तो देखिने खैरो अर्धठोस गिलो पदार्थ मध्येबाट 3-3 ग्रामका दरले सम्मानित अदालतको लागि प्रेषणको लागि र अनुसन्धान अधिकृतको लागि नमुना निकाली बाँकी रहेको लागु औषध अफिम जस्तो खैरो अर्धठोस गिलो पदार्थ लागु औषध नियन्त्रण ऐन २०३३ को उपदफा 11 क बमोजिम मिति २०८२ वैशाख 25 गतेका दिन जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत जाजरकोट र भेरी नगरपालिकाको रोहबरमा नष्ट गरेको छ र यो एकदमै ठुलो परिणाम करिब 8.5 केजीको परिणाम रहेको छ भने जाजरकोटबाट नै चोरी पैठारी र लुकाई छिपाई लिँदै गरेको यस्तो पदार्थहरू पोकाहरूमा राखिएको भर्खरै बबई नजिक 21 केजी बरामद गरिएको भन्ने कुरा बुझिन आएको छ भने बर्दियामा पनि बरामद भएको छ। ती सबै जाजरकोटका विभिन्न स्थान र रुकुम पश्चिम र रुकुमका विभिन्न स्थानमा उत्पादित अफिमको चोप अर्थात् लागु औषधको कच्चा पदार्थ रहेको भन्न बुझिन आएको छ। यसरी लागु पदार्थको कच्चा पदार्थको लागि यहाँ उत्पादन हुने र फेरि रिफाइन भएर यतै आउने जस्ता गतिविधि भइरहेको भन्ने कुराहरू सुराकीको आधार र अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिहरूबाट पनि बुझिन आएको छ। यसरी सबैको रोहबरमा जाजरकोट जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय र भेरी नगरपालिकाको रोहबरमा र प्रतिनिधि को उपस्थितिमा यो लागु पदार्थलाई चाहिँ जलाएर नष्ट गर्ने काम सम्पन्न भएको छ भने यसमा संलग्न हुने व्यक्तिहरूको थप अनुसन्धान र पहिचानका लागि कारबाही अगाडि बढेको छ र यो ओसार पसारमा भने प्रतिवेदन जारी नेपाल सरकार वादी केही व्यक्तिहरू मुद्दा अनुसन्धानको सिलसिलामा प्रतिवादी रहेका छन्। उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान कार्य भइरहेको छ भने यो लागु पदार्थलाई चाहिँ यहाँ नष्ट गरिएको छ। यसै गरेर यो लागु पदार्थ ओसार पसार, चोरी पैठारी लगायत निकासी गर्ने कार्यमा संलग्न हुने गिरोहहरूलाई सूक्ष्म रूपमा अनुसन्धान भइरहेको छ र यस्ता किसिमका गतिविधिहरूलाई कानुन बमोजिम कारबाही अगाडि बढाउनका लागि सबै प्रतिबद्ध रहनुपर्ने आवश्यक पनि रहेको छ। त्यसैले आज यसरी हामीले
टक्कै गोलो पारी खन्नु होला है सर।
कानुनले तोके बमोजिम लागु औषध नियन्त्रण ऐन २०३३ को दफा 11 क बमोजिम यहाँ सबै प्रक्रिया पुर्याएर नष्ट गर्नका लागि तयारी हुँदैछ र यसलाई चाहिँ आज नियमसङ्गत रूपमा नष्ट गर्ने र आउँदा दिनमा लागु पदार्थ ओसार पसार, चोरी निकासी लगायतका विविध विषयमा पनि थप चनाखो भएर लाग्नुपर्ने र यो सँगै जिल्लाका प्रहरी प्रमुख पनि नयाँ आउनुभएको छ र यसका गतिविधिका लागि हामीले भेरी नगरपालिकाले लागु औषध विरुद्धका विभिन्न गतिविधि पनि सञ्चालन गरिरहेका छौँ। जिल्ला प्रशासन कार्यालयले नियमित रूपमा यो लागु औषध नियन्त्रण सम्बन्धीका क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको हुन्छ, जिल्ला प्रहरी कार्यालय गर्दै आइरहेको हुन्छ र विभिन्न योसँग काम गर्ने सङ्घ संस्था र साझेदारहरूले पनि लागु औषध नियन्त्रण सम्बन्धीका गतिविधिहरू सञ्चालन गर्दै आइरहेका हुन्छौँ र यो अवैध रूपमा बरामद गरिएको लागु पदार्थलाई नष्ट गरिन्छ भने कानुन बमोजिम र ओसार पसार गर्ने व्यक्तिलाई कानुन अनुसार कारवाही पनि हुने गर्दछ।
यसरी हामीले भेरी नगरपालिकालाई लागु औषध मुक्त बनाउने अभियान सञ्चालन गर्दै गर्दा विभिन्न ठाउँबाट लागु औषधको कारोबार भएको र लागु पदार्थ सेवन गर्नेको सङ्ख्या पनि हामी कहाँ बिस्तारै प्रमाणित हुँदै आइरहेको, पहिचान हुँदै आइरहेको पनि छ। यसले राम्रो कुरा के चाहिँ भएको छ भने हामीले गरेका क्रियाकलापहरूले, दबाब समूहले र विभिन्न ठाउँबाट सुराकीका आधारमा यस्ता गतिविधिहरूलाई नियन्त्रण लिन सहयोग भइरहेको छ। सबैले यसमा साथ र सहयोग दिन जरुरी छ र हामीले यस्ता किसिमका गलत क्रियाकलापलाई निरुत्साहित गर्नका लागि मौजुदा कानुनलाई कार्यान्वयनमा ल्याउने छौँ भने यस्ता गतिविधिमा संलग्न नहुन र यस्ता किसिमका गतिविधि भएमा, शङ्कास्पद गतिविधि फेला परेमा जिल्ला प्रहरी कार्यालयको टोल फ्री नम्बर 100 मा फोन गरेर त्यसको बारेमा जानकारी दिन सकिन्छ भने भेरी नगरपालिका स्वास्थ्य शाखामा पनि यसको विषयमा जानकारी गराउन सकिन्छ। यसरी अफिमको कच्चा पदार्थ खैरो रङको लेदो रूपमा हुँदो रहेछ। यसलाई चाहिँ यसरी चाहिँ पूर्ण रूपमा नष्ट गरिँदैछ र यसबाट हामीलाई थप चुनौती पनि आएको छ। हामी एकातर्फ लागु औषध नियन्त्रणका लागि विभिन्न क्रियाकलाप सञ्चालन गर्दैछौँ भने अर्कोबाट यो अवैध रूपमा ओसार पसार लगायतका विविध क्रियाकलापहरू भइरहेका छन्। यसलाई हामीले नियन्त्रण निगरानी गर्नका लागि चुनौती थपिएको छ। यद्यपि हामी यसभन्दा पनि ठुला गलत क्रियाकलापका विषयमा हामी सूक्ष्म रूपमा अनुसन्धान गर्नेछौँ र यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नका लागि प्रयासरत छौँ र यो कार्य गैर कानुनी भएकोले अवैध रूपमा उत्पादन गर्ने, चोरी पैठारी गर्ने, निकासी गर्ने लगायतका कामहरूका बारेमा समाजमा जनचेतना जगाउन र गलत क्रियाकलापमा नलाग्न, नलगाउन हामीले जनचेतनामूलक कार्यक्रम पनि गर्न जरुरी छ। र जाजरकोटका विभिन्न स्थानमा अझ माथिल्लो भेगहरूमा यो अफिमको खेती भइरहेको सूचना पनि आइरहेको छ। त्यसको लागि सम्बन्धित ठाउँमा गएर सरकारवालाले यसको निगरानी गर्ने र त्यस्ता खेतीहरूलाई नष्ट गर्ने भन्ने कुराहरू पनि हुँदैछ। अझै धेरै ठाउँहरू पहिचान हुँदैछन्, एकले अर्कालाई यस्ता विषयमा जानकारी दिँदैछन्। यसरी यो अफिम जस्तो गिलो खैरो अर्धठोस पदार्थ मजाले बलेको छ र यसलाई हामीले नष्ट गरेका छौँ। धन्यवाद।